हेलो, नमस्ते एभ्रिवान। आज मैले सिसिबिआई फर्म भरेको ग्वार्को इपिएस कार्यालयमा गएर स्वयं आफै गएर भर्नुपर्ने रहेछ। अनि के के डकुमेन्ट चाहिने रहेछ त होइन, डकुमेन्ट प्लस के के गर्नुपर्ने रहेछ त होइन, सबै कुराहरू चाहिँ आजको अनुभव तपाईँहरूमा सेयर गर्न गइरहेको छु। अनि यो मेरो युट्युब च्यानललाई एउटा सब्सक्राइब पनि दिनु होला, लाइक पनि दिनु होला। हस्त स्टार्ट गरौँ है साथीहरू। अब फारम लिनुपर्छ हामीले सिसिबिआईको लागि। अनि नागरिक अनि अरू बाहिरबाट बुझाउनु पर्ने हुन्छ हामीले पासपोर्टको फोटोकपी दुईवटा, अनि त्यसपछि प्रवेशपत्रको फोटोकपी, नागरिकताको फोटोकपी, त्यसपछि सर्टिफिकेटको फोटोकपी, प्रवेशपत्रको फोटोकपी लिएर भित्र बुझाउनुपर्छ। आफूलाई चाहिने भित्र राख्छ अनि फर्म र बाँकी रहेको यो डकुमेन्टहरू बाहिर हामीलाई दिन्छ अनि बाहिर फर्म भर्ने। तपाईँको चाहिन्छ नेपाल ब्याङ्क लिमिटेडको भाउचर 8100 जम्मा गरेको। अनि अर्को तपाईँको यो भयो डिटेल्स राख्ने आफ्नो नामसाम, सिसिबिआई नम्बर यताउता। अनि यो चाहिँ तपाईँको भिजा प्रोसेसको कागजात यही हो होइन, भित्रबाट दिने फर्म यही हो। इपिएस कार्यालयबाट फोटो राख्नु पऱ्यो, आफ्नो पासपोर्ट अनुसारको डिटेल्स राख्ने यसमा। अनि त्यसपछि यसको अर्को पेजमा चाहिँ केही नलेख्दा हुन्छ। अनि तपाईँको यो पुलिस रिपोर्ट भयो ओरिजिनलै। त्यसपछि यो अर्को टिबी चेकअपको मेडिकल रिपोर्ट, अनि भिटिआरएलको 15 दिन म्याद भएको भिटिआरएलको रिपोर्ट, अनि पासपोर्टको एक प्रति फोटोकपी, अनि त्यस तपाईँको अर्को अनि नागरिकताको फोटोकपी। ल यो फारम चाहिँ कम्प्लिट भइसकेपछि यो भित्र इपिएस कार्यालयमा बुझाउनु पर्ने हुन्छ, सबै चेक जाँच गरेर राम्ररी होइन। अनि एउटा कुरा साथी, यो पासपोर्ट चाहिँ ओरिजिनल भित्र राख्छ होइन, त्यही भएर यसको रङ्गिन फोटोकपी एक आफ्नो साथमा राख्नु होला। साथीहरू, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद।